यस्तै भयो, बडा दुःख पिर भयो मलाई। कान्छी छोरी हो मेरो त काखको।
ओ तिम्रो छोरी त भरे मलाई देखाउँछ।
लडेर मरिसकेको त्यो भेटेको हो मैले, यो बाँदरकै कारणले हो यो। अब रुँदै र कराउँदै अब साथीभाइ गुहार्यौँ, खान्छु लाउँछु भन्ने बेलाको छोरी हो यो त। यो बाँदरबाट हो यो घटना परेको चाहिँ। त्यो मान्छे त कान्छी कान्छी भन्छु बोल्दैन, अनि बोलाइ मर्छु बोलेन। नबोलेपछि म आत्तिँदै बाउलाई मास्टर आएर मैले बाउलाई बोलाएँ। त्यहाँ उतै बाँदर अलिक परतिर परतिर, त्यहाँ चाहिँ बाँदर थिएन, दिलबाट तलतिर झरेको रहेछ। मेरो चाहिँ यो अब के हो कसो हो, यो क्षतिपूर्ति चाहिँ अब कसरी हुन्छ के गरी हुन्छ, अब सरकारले बेहोर दिनुपर्छ है। अब यो चाहिँ अब त साह्रो ऊ भयो। अब
आमाको नाम के हो?
मेरो बुद्धमाया थापा मगर हो।
हजुर, माने भन्ज्याङ गाउँपालिका वडा नम्बर 1 मोलीको गहते भन्छ होइन?
हजुर हो हो।
ए तपाईँहरूको घरमा त घटना पनि घटेछ नि अलि अगाडि है, के भएर घटना घट्यो बताइदिनु न अलिकति। त्यो घटना कसरी थाहा पाउनुभयो अनि कसरी घट्यो?
अब त्यो घटना त बनकर आएको रहेछ। बुढा प्रेसरको दबाई खान्छु म भनेर भित्र म जुठो भाँडो गर्छु आमा, तपाईँले जुठो भाँडो गर्नु, म भित्र सरसफाइ गर्छु भनेर छोरी बाहिर निस्किएर त्यहाँ बसी गाह्रोमा।
हजुर।
गाह्रोमा बस्दाखेरि अनिखेरि उता बनकर खेतभित्र सररै आएको रहेछ, बगालै पसेको। बाउ हौ ए बाउ, बनकरले मकै खाइसै गयो नि भन्यो बाउले। अनि लु लु हिँड हिँड त जा खेद्दै गर भने। मैले पनि बिस्तारी जा, लड्छ है त बिस्तारी होसले जा भने, होसले जाँदा जा भने। त्यसो भन्दा ऊ गयो। अनि बाउ दबाई खाएर बाउ पनि जानुभयो। अनि बाउ अनि अलिक पछि त अलिक पछि अलिक
म कहाँ गइनँ त्यतिखेर।
हजुर।
पछि
पछि पछि गएर मैले अब त्यहाँ हेर्दाखेरि अनिखेरि छैन छोरी भन्नु।
अनि बाउले मकै घाँस बटुलेर अनि बाउले खोला पारी पुर्यायो बाँदरलाई। खोला पारी पुर्याएर अनि बाउले मकै घाँस त्यो बनकरले खाएको उठाएर लिएर आएर यहाँ दिनुभयो भैँसीलाई। त्यहाँबाट छोरी आलीमा बसिरहेको। अनि त्यो आलीमा बसेपछि अनि म पछि म जाँदा पनि त्यहीँ नै मैले अनि नानी घामले टाउको दुख्छ शीतलमा बस भने। ल ल आमा ल भन्यो। म घरतिर आएँ। फेरि पछि अनि बाउले ए बनकर आयो होला किन यहाँ बसेको त भने। त्यसो भन्दाखेरि अनिखेर त बाउले त्यहाँ निस्किँदाखेरि बाउले अनि तेरो छोरी त यहाँ छैन त कहाँ गयो त भन्यो। अनिखेर त म त भने खोलामा कर्कलो पो टिप्नु गयो कि बाँदरले मार्ने भयो ढुङ्गा हानेर भने। अब म जान्छु भनेर म उता छोरी लड्नेतिर म गइनछु, यता यतैबाट माझ बिचबाट गएँ। गएर अनि तल खोला खोला हेर्दै हेर्दै जाँदाखेरि छोरी मासतिर खुङ्लिङ परेर सुतिरहेको। मैले छोरीलाई गाली गर्दै उकालो आएँ, त यहाँ बसेर तैँले बाँदर देखिस् त नानी, शीतलमा बस भनेको थियो त यहाँ आउने हो त भने। त्यति भनेर उँभो आएँ। कान्छी कान्छी भन्छु बोल्दैन। अनि बोलाइ मर्छु बोलेन। नबोलेपछि म आत्तिँदै बाउलाई मास्टर आएर मैले बाउलाई बोलाएँ। बाउ किन आउनु कि किन आउनु भनेको बाउले छिटो न छिटो भने। मास्टर साइली बहिनीले नि सुनेछ, के भयो दिदी भने, यहाँ छोरी लडिरहेको छ बोल्दैन भने। अनि त्यहाँबाट गयो। अनि त्यो अनि लुब्लुक्क भएर अनि यसरी पल्टिरहेको। अब के भएको मलाई थाहा भएन। त्यहाँ उतै बाँदर अलिक परतिर परतिर, त्यहाँ चाहिँ बाँदर थिएन, दिलबाट तलतिर झरेको रहेछ। अब त्यसलाई अब त्यो त पहिल्यैदेखि रोगी छिमेकीहरूलाई सबलाई थाहा छ त्यो रोगी चाहिँ।
दिलबाट झऱ्यो देखेँ भए।
अब हामी 5 बजे बेलुकाको 5 बजे लडेको छ भनेदेखि भरे 11-12 बजे उसको होस आउँथ्यो, त्यसको होस आउँथ्यो।
ए।
अनि त्यसलाई छोपुवा पनि थियो, दमको पनि थियो। अब त्यो त अब कसरी जानु प्रभुले नै जानेको होला, भगवान्ले जानेको छ। अब भित्तामा सुतिरहेको देखेँ मैले त, मैले कोही मान्छे त्यहाँ कोही देखिनँ। बनकर चाहिँ दुईवटा चाहिँ उतापट्टि उत्तिसको बोटमा देखेँ। अब न त उसले बनकर खेद्दै गयो, न त बनकर खेद्दै जाँदा ऊ छिट्यो, न बनकर खेदेर आएर उसलाई दमको रोग थियो। दमको त्यो क्या सुँघ्ने दबाई, त्यो चाहिँ सुँघिराखेको थियो। अनि पहिले भने मैले, नानी आइज तँलाई यो दबाई खानु, उसलाई त दबाई खाने थियो, त्यो रोगको दबाई खाँदै थियो। आइज दबाई खान ढिलो हुन्छ भने अनि आई दबाई खाई। ऊ त्यहाँको बुहारीहरूले पनि देखेको हो यहाँ आएर। अनि नानी फेरि बनकर आउँछ कि त्यहाँ हेर्दै गर भने, ल ल आमा म उहीँ गएर बस्छु भनेको। उहाँ गएपछि के भयो कसो भयो त्यहाँ आउँदी कसैले सोधौँ भने छाउै मान्छे छैन, कोही छैन। बनकर दुई चार चाहिँ उता त्यसको बोटमा छ, अरू बगाल चाहिँ पारी तरिसकेको, त्यति मैले देखेँ। अनि त्यहाँबाट हामी आत्तिने गयौँ। अनि बाउ आत्तिँदै गएर के भयो कि के भयो यहाँ हेर्नुपर्छ के भएको थाहा छैन भने मैले। अनिखेर त बाउ पनि यसो गएर हेर लु तेरो छोरी त छैन यो त भने। अनि त्यहाँबाट अनि साइला काका ऊ यहाँ यता हुनुहुँदो रहेछ, साइला काकालाई बाउले फेरि यता बोलायो। बोलाएर काकाले पनि यस्तो गएर राम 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 अघि जसो लैलै गरेको भन्दै काकाले हेऱ्यो, यो मान्छे छैन है भनेपछि पारी कान्छा काकालाई बोलायो। त्यो दिन हामी नातिनी काकाको पारी मकै जोतेको, नातिनी उता गएको हो। म या खोलेपानी गर्ने, बुढा र छोरी उता बाँदर हेर्ने, बुढाले घाँस लिएर आउँदासम्म उतै थियो। अब भगवान् जानुस्, मेरो चाहिँ यो अब के हो कसो हो, यो क्षतिपूर्ति चाहिँ अब कसरी हुन्छ के गरी हुन्छ, अब सरकारले बेहोर दिनुपर्छ है। अब यो चाहिँ अब त साह्रो ऊ भयो, अब साह्रो घटना, खान्छु लाउँछु भन्ने बेलाको छोरी हो यो त, यो बाँदरबाट हो यो घटना परेको चाहिँ। त्यो मान्छे त बाँदरबाट हो। बाँदर खेद्नु जाँदाखेरि अब त्यो उम्कियो कि अब त्यो पल्टियो होला, अब न बाँदरले त्यसैले छोपेर आएर डराएर खुस्कियो, न के भयो भन्ने कुरो हामीले सङ्ख्या पायौँ। पछि भेट्दाखेरि लडेर मरिसकेको त्यो भेटेको हो मैले। यो बाँदरकै कारणले हो, यो केही होइन। मेरो चाहिँ
घरबाट चाहिँ बाँदर लखेट्न भन्न जानुभएको थियो?
होइन, कस्तो हो अनि त्यत्रो मकै लछारेर खाएको त बथानै पसेको त, बोटै खाएको घोगा हो र बोटै खाइदिएको।
कति गतेको घटना हो
यो? 1 गते हो। 1 गते, जेठ 1 गतेको दिन।
जेठ 1 गते?
त्यो दिन अब चतुर्दशी पनि रहेछ। 1 गतेको दिन औँसी भोलिपल्ट रहेछ क्या हो। 1 गतेको दिन हो, 1 गते जेठ हो मेरो छोरी घटना भएको। यो सबै थोकभन्दा यो बनकरकै कारणले हो लु। यहाँबाट जस्तो त खाना खाइवरी गएको मान्छे, मेरो छोरी जानु चाहिँ खाना खाइवरी गएको हो। अब त्यस्तो भेट्नु पुगेँ। अब रुँदै र कराउँदै अब साथीभाइ गुहार्यौँ, गुहारेर अब यो कानुन लाग्छ भन्ने कुरो भयो। अब होला त नि, अब होइन नजान्नेलाई मैले त भने बा बौरिन्छ कि छोरी लैजाउँ घरमा भने हुँदैन, यो कानुन लाग्छ भनेपछि अनि म चुपो लागेर बसेँ। नजानेको कुरो मैले भोगेँ, यही हो।
अब यस्तो घटना भयो होइन तपाईँहरूकोमा होइन?
हजुर।
अनि अब तपाईँहरूलाई राज्यले अथवा भनौँ कसैले उ गरेको छ कि छैन, सोधीखोजी गरेको छ कि छैन?
छैन, छैन। आजै हो मैले यो पत्रकार नातिनीले भन्यो कि पत्रकार आएको छ बोजै भन्यो। म त भने टिभीमा ए ग्याङ ग्याङ गफ गरिरहन्थ्यो, उस त्यस्तै होला बाउ छ भने नि भयो नि म त।
हजुर हजुर।
बाउ छ भन्ने भयो। अनि बाउले अहिले बोलाएपछि पो ए म पनि पो चाहिने रहेछ भनेर अनि म आएको, यही हो।
अनि बाँदर चाहिँ तपाईँहरूकोमा कतिको लाग्छ?
अब अहिले म बाँदरै हेर्नु गएको, अनि उहीँ बसेर आज चाहिँ आएको छैन। अब दुई चार कता छ, नभए त मेरो बाबु खै कतिजना भयो अरे, हिजो अस्ति उतै जङ्गल कटाएको छ अरे। अनि 2-3 दिन भयो यहाँ आएको छैन र यस्तै भयो। बडो दुःख पिर भयो मलाई। कान्छी छोरी हो मेरो त काखको, बिहे भएको थिएन।
कति वर्ष उमेर थियो?
ए 44 सालको हो।
हजुर।
44 सालको हो। कति वर्षको उमेर म गन्न आउँदैन। 44 साल साउनको हो।
हजुर।
44 साल साउनको छोरी हो। अनि अब त्यस्तो भएको छ।
यो घटना के गरी भयो भनेर हामीलाई केही थाहा पत्तो छैन। कोही कोही त्यहाँ मान्छे पनि छैन। बनकर चाहिँ छ पारी, त्योभन्दा अलि उता त्यसको बोटमा छोरी वरतिर लम्पसार छ, खुङलिङ भएर यसरी सुतिरहेको। त्यो सेतो सतलाको रहेछ र मात्रै देखेँ न मैले, नदेख्ने रहेछ कुदुर्कामा मास्टर डिलबाट उम्किएको।
त्यो दिलबाट उम्के कसले देख्यो?
के जान्नु डिलबाट उम्कियो कि अब कहाँबाट, ऊ त्यस्तै कुनामा थियो त।
बाटोभन्दा मुनिपट्टि लडिरहनु भएको थियो उहाँ?
होइन, बाटो त्यहाँ दुईछिन खेतको गरामा, माथि बारीको डिलबाट तल खेतको गरामा, खेतको गरामा हो।
ए खेतको गरामा। ए यहाँभन्दा कति पर पर्छ त्यो खेत चाहिँ?
ऊ यहीँ पर हो, यहीँ पर हो, यहीँ पर हो।
ए यहीँ परतिर। हजुर।
पर भन्दा पनि निकै पर, घुमेर जाँदा निकै पर।
घुमेर जाँदा त निकै पर्छ नि, त्यहीँ पर हो। अब उसको आफ्नो बारी माथि डाँडापरिको छेत्रीको खेतमा चाहिँ भेट्नु पुगेको हो। कोही थिएन त्यहाँ। अब सोधौँ त यो के भयो त यो भनेर सोधौँ भने कोही थाहै छैन, बनकर भन्दा केही छैन। म त्यसै अन्यल परेको छु, आफै त्यसै सम्झिन्छु, त्यसै छक्क पर्छु। खै
तपाईँको छोरीको नाम चाहिँ के थियो?
कुमारी, चेत कुमारी थापा मगर हो।
चेत कुमारी थापा मगर।
चेत कुमारी हो, कुमारी पनि हो, चेत कुमारी हो नाम चाहिँ। अब नागरिकतामा
नागरिकतामा के थियो?
कुमारी मात्रै
कुमारी मात्रै छ कि क्यारे,
हजुर। ए कुमारी मात्रै छ।
कुमारी कुमारी मात्रै छ।
छ कि के कुमारी छ त्यो हुनु होला।
अब के हो कसो हो अब हजुरहरूले बुझिदिनु होला। हामी त लाटो मूर्ख, न बोल्नु आउने न बोल्नु जान्ने, त्यो पहिलेकै रोगी हो, बिहे नभएको हो। रोग भएरै त्यो आफैले म बिहे गर्दिनँ, म दुःख पाउँछु पछि भनेर उसले बिहे नगरी बसेको हो।
औँसो काटेर दिएको दाजुहरूले
ए अंश पनि लगाइसक्नु भएको छ है।
लगाएको हो, लगाएको दाजुहरू दुई भाइ दाजुहरूको अब अंश बन्द भएको, अनि उसलाई अंश दिएको हो, अंश लगाइवरी राखेको हो मेरो छोरीको।
ए
अब यस्तै भयो। अब के हो कसो हो अब हजुरहरूले नै जानिदिनु होला। म त केही बोल्नु आउँदैन, म जान्दिनँ। अहिले अब म त्यही ठाउँ अलिक वरतिरबाट म घाँस काटेर म आउँदैछु, उतै बनकर पनि हेर्छु भनेर म गएको हो।
अब बाँदरको त समस्या धेरै छ है। अब तपाईँहरूकोमा घटना पनि घट्यो।
बाँदरको
अब
कस्तो समस्या न, हामी त अब बिहान हामी 6 बजेपछि त छङछ्याङ हुन्छ,
बस्ने नभए कतै बाँदर बस्छ त्यो ठ्याक्कै जङ्गलमा
हजुर।
6 बजेपछि हामी बारीमै पुग्नु, भरे 7 बजेसम्म हामी बारीमै बस्नु, नभए हामीले खेती खानु पाउँदैनौँ, घरभित्रै आएर बस्छ। यस्तो समस्या छ।
अनि सरकारले के गरिदिनु पर्यो? अब तपाईँहरूको घटना पनि घट्यो है, अनि त्यहाँ पछाडि बाँदरले तपाईँहरूको बालीनाली पनि क्षति गरिरहेको अवस्था छ।
सकेसम्म त्यो त अब सरकारले अब बेहोरिदिनु पर्छ होला नि, सरकारले केही त हामीलाई गर्नु त पर्छ त। यस्तो दुखी गरिब बुढाबुढी भएको ठाउँमा यस्तो अवस्था उठाएपछि हामी कहाँ जाने के गर्ने? अब लाएको खेती बनकरको लागि नै ठिक भयो, अब रुङ्नु जाने मान्छे त्यस्तरी घटना भयो। हिजो चाहिँ दाजु उहाँ ऊ कान्छो दाजु आएको, बनकर हेर्नु गएको, कहाँ बोट हल्लाए बाँदर निस्क्यो भनेर बडा कुदेर जाँदाखेरि खुट्टा फर्किएछ र ऊ खुट्टै मर्केर बसेको छ ऊ दाजु पनि। यो कान्छी छोरी खस्दाखेरि कोही छैन हाम्रो।
कालाबाट झऱ्यो कि त्यही के अरे यो दमलेर कसले नै खायो जस्तो लाग्छ मलाई त।
केले खायो खायो भगवान्ले जानेको छ, हामीले जान्दैनौँ। त्यहाँ अब सोधौँ भने कोही छाउ छैन, आफ्नो मनकै विचारले मात्रै हो। यो केले हो उसले हो, हामीले कसैले दोस्ने ओर्ने, हामीले दोष्यौँ भने हामीलाई पाप लाग्छ, आफैले पाप खेप्नुपर्छ।
त्यहाँ पनि शङ्का छैन क्या।
अनि अब यो बाँदर के गर्दाखेरि ठिक होला? यो बाँदरको यो जगजगी समस्याहरू छ नि आमा।
बाँदर त मार्दैछु म।
अब हाम्रो लागि त मारिदिए हुन्थ्यो नि। यो रातको दिन अब कोदो रोपेर दिनभरि बाँदरले ठुल्ठुलो बाला खाने मास कोसा बाँदरलाई नै रातभरि मृग र दुम्सी यही त छ नि, हामीले खानु नपाउने भयो। अब हामी कहाँ जानु त यो गाउँघर छोडेर?
यत्रो पाक्यो त सबैले छोड्यो भनेपछि अब हामीले मात्रै कमाएर खान सक्छ त?
सबै जग्गा जमिन जम्मै बाँझै भइसक्यो, सबै सकेन। अब वरतिर परतिर कसैको छैन, हाम्रै मात्रै पर्यो, छेउमा पर्यो। हामी 7 बजे भरे 7 बजेसम्म बस्छौँ, बिहान 6 बजे 6 पनि नबजी। यो त यहीँ बाँसघारी छ, बाँसघारीमा बास बस्छ, हामी त 5 बजे नै पुग्नुपर्छ बारीमा। यस्तो अवस्था छ। अब सरकारले के गर्नुपर्छ? अब बाँदर मासिदिएदेखि हामीलाई अलिकति सुस्थिर हुन्थ्यो कि, बसेर यसो खनी खोर्सी खानु हामीले सक्थ्यौँ कि भन्ने विचार। मेरो त छोरीको ज्यान खाएको बाँदरले नै हो, बाँदरले खेद्नु जाँदा हो, अर्थ केही थिएन त्यतिखेर। अब कोही घरमा पनि कोही थिएन। त्यही यो कान्छो छोरो पनि पछि बहिनीको काममा आएको हो, त्यहाँबाट आएर फेरि हिजो त्यो भर्खर आएको हो कान्छो छोरो पनि। अब के गर्नु त हामीले आफ्नो आफ्नो दुःख गरेर कहाँ कहाँ पुगेर बसेको छ। हामी बुढाबुढीलाई पो गाह्रो भयो।
तपाईँहरू घरमा चाहिँ दुईजना श्रीमान श्रीमती मात्रै हुनुहुन्थ्यो है?
अनि त्यही कान्छी छोरी, त्यही कान्छी छोरी।
कान्छी छोरी। ए हजुर।
अनि एउटा नातिनी छ, नातिनी चाहिँ यही कान्छो छोराको छोरी छ। त्यो यसो यहाँ हामीसित बसेर उ गर्ने। त्यो घटना हुँदा त बराती पनि घरमा थिएन हो। हामीले त कोही नै म गएर नदेखेर छोरी त्यहीँ छ भनेको भए त्यहीँ नै कुहेर बस्ने रहेछ लु। म त खोलातिर गयो होला, उँभोबाट अब बाँदरलाई ढुङ्गा हान्यो भने मार्ने भयो भनेर पो म गएको। छोरी त्यहीँ छ भनेको भए मेरो त्यहीँ नै त्यसको त्योसम्म भएको छ। अब के गर्नुपर्छ, कसो गर्नुपर्छ, अब सरकारबाटै छ। यो गरिब दुःख बुढाबुढीको यो दुःख विचार हेरिदिनु पर्यो नि अब सरकारले नै, अब कसले हेर्ने त? अब हामीलाई यही छ लु। अब।
बा तपाईँको नाम बताइदिनु न।
अहिले मलाई त ओम थापा मगर।
ओम थापा मगर।
हजुर।
ए कति वर्ष उमेर हुनुभयो?
75 कटिसकेँ।
75 कटिसक्नुभयो। यो ठाउँको नाउँ के भन्छ ठ्याक्कै?
गहते।
गहते, मानेभन्ज्याङ गाउँपालिका वडा नम्बर 1 मोलीको गहते होइन?
एक गहते।
ए अनि तपाईँको घरमा घटना पनि घटेछ है अस्ति?
हजुर हजुर।
ए तपाईँको के पर्छ नाता चाहिँ?
मेरो छोरी।
तपाईँको छोरी कति वर्ष उमेरको हुनुहुन्थ्यो?
खोइ नागरिकता कहाँ छ खोइ, त्यस्तै कति वर्ष भयो होला बुहारी हाम्रो यो छोरी। खोइ को नि, मैले त बिर्सेँ अब त्यो के।
हजुर हजुर। अनि के भएर त्यो घटना चाहिँ कसरी घट्यो बताइदिनु न। त्यो तपाईँहरूकोतिर अत्यधिक बाँदर लाग्छ होइन?
बाँदर यस्तो भएछ, बाँदर लागेको रहेछ। पहिला भात खायौँ हामीले त्यो दिन, त भात खायौँ त्यो दिन। अनि त्यहाँबाट
कति दिन अगाडिको कुरा हो?
कस्तो के
जेठ 1 गतेको कुरा हो?
एक गते जेठ 1 गते कुरा।
ए हजुर
अनि त्यसो गरेछ, बाँदरले खाएछ, खाएको रहेछ। अब म त भित्रै थिएँ, ए बुवा बाँदरले खायो बाँदरले खायो भन। अनि यी चाहिँ भन्थ्यो घरमाथि कता कता घुमिरहेको छ है भनेर भनेको नि तिमीले। अनि त्यहाँबाट फेरि गएर क्यार भन भने म गएँ गएँ भनेर गयो।
हजुर।
अनि गएछ, अनि बाँदरसँग खेलेछ ओरेछ। अनि त्यहाँबाट फेरि त्यो निकै सोतर पारेछ, खेतको बारीको छेउ र खेतको छेउको सोतर पारेछ। अनि त्यहाँबाट फेरि सोतर पारेछ, त्यहाँबाट खाइसकेछ है खाइसकेछ भन्यो। खेत नानी खेत म अहिले ल्याउँछु, म औषधि सौषधि खाएर आउँछु, खेद्दै गर है भने। हुन्छ हुन्छ, घाम भएदेखि त्यो सियालमा बस खेदै भन भने। हुन्छ भन भन्थ्यो। आलीमा वरतिर परतिर वरतिर परतिर गइरहेको थियो खेतको आलीमा। त्यहाँबाट म अब भित्र पसेँ, अब दमको दबाई खाएँ।
हजुर।
अनि त्यहाँबाट फेरि एकछिन पछाडि बाहिर निक्लेँ। अनि बुढीले भन्यो टिभी खोल्दै, टिभी खोल्यो भने बाँदरले तल टिभी खोल्न लागिसक्यो भनेर भन्यो क्या, बाँदरले खाइसक्नु लागिसक्यो भने। छोरी वाक्कै गरी बसिरहेको छ भने बाहिर निक्लेँ। बाहिर निक्लेर हेर्दाखेरि छोरी छैन, कता गयो कता गयो, छोरी छैन है, अलिअलि कुदिरहेको थियो अघि चाहिँ, अहिले त छैन। अलिअलि अब हावा खुस्केको मान्छे कतातिर बाँदरले खेद्छु भनेर खोला जाँदाखेरि हाइ बाँदरले खेद्छु खोला जाँदा भन्दाखेरि अरूले ढुङ्गा हानिरहेको छ, मारिदियो के गर्यो जा भनेर लु हुन्छ म जान्छु भन्यो। अनि त्यहाँबाट फेरि त हेर्दै हेर्दै लगेछ, खोज्दै खोज्दै रहेछ, छैन छोरी त, खोज्दै खोज्दै रहेछ, खोज्दै खोज्दै रहेछ, तल बारीको डिलबाट गएछ भरे त्यो खेतमा गएर पो दङ्ग लडिरहेको। अनि के अरे ऊ जिब्रो दाँत बाँधिरहेको। अनि यसो हेरेँ त गएर छैन। अनि त्यहाँबाट मलाई बोलायो, ए यहाँ आऊ कि यहाँ आऊ, ए ढकी बाबु यहाँ आऊ कि यहाँ आऊ, यहाँ आऊ कि आऊ, किन आउनु भयो अहिले घाममा? आऊ कि आऊ आऊ कि भन्छ, त्यो बारी डेलो निक्लेर बोलाउँछ। अनि त्यहाँबाट फेरि त गयो बोलाएर अनिखेरि गएँ, खुद्रो खुद्रो गएँ, ओह तिम्रो छोरी त ऊ भनेर मलाई देखाउँछ। अनि के भनेको तैँले भने, ऊ भन्छ भरे जान्छ त यसो हेर्छु छैन, सास छैन, दाँत बाँधिरहेको भइरहेको ठुक्क भने। अब के गर्नु, यिनीहरू पनि थिएन, कता कता गएको थियो नि, अनिखेर बोलाएँ। अब कता कता अनिखेर अन्त भाइलाई बोलाएँ, पारिपट्टि जोतिरहेको थियो भाइ, ए कान्छ हौ कान्छ, हेरी यहाँ आइज नि हेर, अब छोरी चाहिँ छैन भन्यो। त्यो चुडे बाहुन त्यहाँबाट भन्यो के भयो त, के भयो त, अहिलेसम्म बाँदर खेदिरहेको भन्यो पारि चुडे बाहुनले, बाँदर अहिलेसम्म खेदिरहेको भने के भयो भन्छ यिनीहरू भन्यो। ऊ गरामा पल्टिरहेको छ, न मास्टरबाट झरेर बाँदर खेद्दा खेद्दै, न उही कुदेर जाँदाखेरि उही दमले चापेर त्यही छोपाले भेट्टायो कि के भयो लडिरहेछ भने। ए के भन्छ यो दाइ भनेर भन्छ। अनि त्यहाँ गोड खोलेर आइज न के भनेछ यी देखिहाल्छ नि भनेर भने। अनि गोड खोलेर आयो, ए छैन छैन छोरी त भन। अन्त ओतिर पर्थ्यो त्यो माथि बाख्रा हेर्ने, अनि अहिलेसम्म कराएर आएको राम्रो, अनि के भयो त भन्यो। अनि त्यहाँबाट मैले भने अब त्यो प्रेसर थियो, प्रेसर दबाई खाए खाएन। त्यहाँबाट छोपुवा थियो, छोपुवाको अब छोपुवामा त्यहाँ अब खै साधन भएन बोलाउने, टिपेछ भनिदिएँ मैले। भनेपछि त्यहाँबाट त्यसै गरेर अनिखेरि अब के गर्नु त भनेर भन्यो, यो त्यसै त लानु हुँदैन होइन, के गर्छ त यो त अब यो छोपुवाले बढेको हो कि के भएको हो कि के गर्छ त, किन नलानु है, हामी त यसरी लानु सक्दैनौँ, अब म जाहेर गर्नुपर्छ भनेर त्यहाँबाटखेरि हाम्रो कान्छोहरू या अध्यक्षहरू के अरे सबै गाउँले भएर अनिखेरि उहाँ फोन गर्यो। फोन गरेपछि अनि त्यहाँबाटखेरि आउनुभयो। आउनु भएर त्यहाँबाटखेरि ल लानुपर्छ भनेर भन्नुभयो। पैसा थिएन, के गर्नु अब भनेर मसँग 8,000 रुपियाँ थियो, त्यो पनि भत्ता आएर बसेको, उब्रिएर बसेको थियो। अनि के गर्नु भनेर भने। अनि त्यहाँबाटखेरि अनि त्यहाँ यिनीहरूसँग भने भदौ 20 छ भने दिएन गाडी भ्याएन, अब यो मेरो त बुन्ने हालत त भयो त भनेर भने। नधर नधर भन्यो त्यहाँको साइला भाइले, नधर म छु भनेर भन्यो। उसले 20,000 हालिदियो, 8,000 मैले दिएँ। अनि माथि ओहोरमा लगेको, पोस्टमार्टमको लागि लगेको।
पोस्टमार्टमको लागि ओखलढुङ्गा लानु।
अनि त्यहाँबाट काम अनि लु तिमीहरू अब जाओ, लिएर जाओ, हामी चाहिँ अब के अरे लास्टसँग हामी जानु सक्दैनौँ, भोलि बिहान हामी उहाँ माथि जानुपर्छ, कार्यालय जानुपर्छ माथि उहाँ जिल्लामा, हामी उहाँ गएर मात्रै अनिखेरि पोस्टमार्टम हुन्छ भन्यो।
ए
अब ऊ त अब हाम्रो काम छ त अब पुलिसमा जागिर खाइरहेको उसलाई थाहा छ, उसलाई सबै कुरा थाहा छ, माथि नगई हुँदैन, हामी माथि जान्छौँ, हामी जाहेर गर्छौँ, अनिखेरि माथिबाट नभनिकन त्यहाँ लास केही पनि छुँदैन यार भन्थ्यो त्यो अरूलाई, लगेर राख्नु, हामी माथि गएर मात्रै अनि आउँछौँ भनेर उनीहरू माथि गए। अनि उतातिर लगे, लगेर अनिखेरि उयो राखेछन्।
कतिजना जानुभएको थियो उहाँहरू त्यो बेला बाँदर लखेट्नको लागि?
बाँदर लखाउनको लागि त त्यही एउटा मात्रै थियो क्या, यहीँबाट ऊ भात खाएर ऊ पनि बाहिर निक्लेको यता र उति गर्थ्यो, अलिक हावा खुस्के जस्तो यता र उति गर्थ्यो, उसैले देखेछ, ए राम्रो बुवा बाँदरले खाइसक्यो खाइसक्यो खाइसक्यो, जा नानी बिस्तारै बिस्तारै म त हिँड्नु सक्दिनँ, जा जा भनेर भन्यो। अनि त्यहाँबाट त गयो, खुद्रो खुद्रो गयो, गएर खेदेछ, मकै सोतर पारेको रहेछ। अनि त्यहाँबाट भनेर भन्यो। अनिखेरि लो पार्नु दे, अब बिस्तारै बरु अब बस्नु ल्याएर भोट लानुपर्छ, त्यहाँ राम्रो अब नखाएको जोगाउनुपर्छ, राम्रो गरी हेरै भन्दा भन्दै भन्दा भन्दै भरे हेरिदिँदै रहेको थियो, खेदिँदै रहेको थियो, ढुङ्गा हानि नै रहेको थियो त्यो डेल। अनि भरे त के एकछिन पछाडि त छोरी चाहिँ छैन, खोलातिर गएर ऊ मलाई ढुङ्गा हानिरहेको छ बाँदरलाई, पग्लका हिर्काएर मार अनि खोलामा जा भनेर भन्यो। त्यहाँबाट फेरि गयो। अनि गएपछि अनिखेरि भरे गएर हेर्दाखेरि उसले खोज्दै खोज्दै गएछ, यता हेरेछ, उता काल्लाकुल्ली हेरेछ, खोलातिर हेरेछ, भरे तलबाट त्यसै बारीको डेलबाट उता जाँदाखेरि त उस त्यो बाँझो गरेर काल्लामा पक्राएको लडिरहेको, यसरी बोल्दा पनि मलाई दम यसरी आउँछ क्या, अनि माथि त याक याक हुन्छ। अनिखेरि के अरे त्यस्तो देखेछ। अनिखेरि देखेपछि मलाई बोलायो, मैले दिएर बोलाएको छ र सुनेर तलबाट भाउजू बोलाइरहेको छ भनेर मास्टर, किन रहेछ, होइन जा जा अरे बोलाइरहेको छ भनेर भन्यो। अनिखेरि गएको त छोरी ऊ बोल्दैन, ऊ छोरी, अनि के भयो छोरी, ऊ छोरी भन्छ तिनपल्ट भन्यो। अनिखेर यसो गएर हेर्छु त छैन, छोरी त गएछ।
उहाँ लड्नु भएको थियो के भएको थियो? ऊ बारीको डिलबाट तल झर्नु भएको थियो?
न बारीको डेलबाट तल झऱ्यो, न के अरे कुद्दै जाँदाखेरि त्यो अब दमको दबाई त्यो दिन खाएको थिएन, न दमको दबाई दमले लग्यो न केही छोपले लडायो, केही हामीले पत्ता पाएन। त्यही पनि यो त मलाई थाहा हुँदैन, सबै हाम्रो बुढियालाई थाहा छ त, बुढिया भेट्ने म गएको होइन, बुढियालाई थाहा छ त।
यहीँ हुनुहुन्छ?
त्यहाँ घाँस ओखल्दैछ।
ए, अनि अब यो त ऊ भयो होइन, तपाईँहरूकोतिर बाँदर कतिको लाग्छ? तपाईँहरूको घरमा पनि अब यस्तो घटना घट्यो।
बाँदर त डरलाग्दो लाग्छ। बाँदर त अब हिजो यहाँ अलिकति भेटाइहाल्यो, त्यो भेटाएपछि त्यहाँबाट उतातिर खेदिएको छ। बाँदर त दिने पछि रुङ्गाराङ उही बारीको ढेलमा खतम, अब तल पुछारपट्टि खतम पारिसकेको छ, खेततिर उता बारीको मुख पो एउटा केही पनि छैन, जम्मै खतम पारेको त्यस्तो।
यस्तो घटना पनि घट्यो है, दुःखद घटना पनि घट्यो।
हजुर
अनि त्यस पछाडि बाँदर पनि धेरै लाग्छ है।
हजुर।
अनि बाँदर अब तपाईँहरूकोमा बाली चाहिँ भित्राउन पाउनुहुन्छ कि पाउनुहुन्न?
रुँगेन भने त एक दुई दिनमा खतम पारिहाल्छ नि, रहँदै रहँदैन नि। अब 50-60वटा जति आउँछ त्यो पाँच छवटा चाहिँ फाल्टै छ। उहाँ के अरे ऊ कहाँ बस्छ, ऊ कहाँ कहाँ बस्छ, अनि त्यो 5-6वटाले चाहिँ ढुक्याएर बिताइहाल्छ। बगाल आएको बेला त थाहा हुन्छ, त्यो 5-6वटा त ऊ कहाँ कहाँ बसिरहन्छ। त्यो अब सुर्को आउँछ, मान्छे गन्ध नभए सुर्को आयो कराकुरो पारिहाल्छ। अब हेर्नु न, अब बुढेसकालमा आफू आफू अपाङ्ग भएर उहाँ टिटिङ हस्पिटल गएर आँखा मिल्काइदियो। एउटा छोरो त्यही हो, कहाँ के के गरिन्छ, ज्यामी काम गरिन्छ यो, त्यही पनि बल्ल बल्ल फोन गर्दा गर्दा बल्ल बल्ल आयो यहाँ। यहाँ वर्ष भयो बिजोग भयो आएर यसो यसो गर नानी, अहिले यहाँ अब यस्तो घटना भयो भने अनि बल्ल बल्ल आयो। केही पनि छैन, अब मरेर हजुर
अब बाँदर तपाईँहरूको घरमा घटना पनि घट्यो है, बाँदर पनि अब झन् भन्न झन् बढ्दै गएको होइन?
हजुर। अब बाँदर त बढ्दैन,
अनि यो चाहिँ के गर्दै ठिक हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई? अब ठ्याक्कै तपाईँहरूको माग होइन, अनुरोध अथवा भनौँ।
अब यो के गर्दा ठिक हुन्छ? यसलाई माथिदिए ठिक हुन्थ्यो नि सरकारले। अब के अनिखेरि यो हामी जनताले बाँच्नु पाइन्थ्यो, सोच त्यसले गर्नु पाइन्थ्यो। अब के अलिकति तागत हुने त कुदेर जाला, हामी जस्तो त कसरी जाने? जहाँ सकिएछ त्यहाँ पट्याइ जाँदाखेरि हेकेपछि ती ठ्याक्क के अरे साथीहरू रोकिदियो भने ती पुग्लो मरिन्छ। के कम छ त बाँदर? बाँदरले त हेर्नुहोस्, बाँदर त खतम शेष पारेको छ। यो माथिल्लो खण्ड यो रोड मुनि त्यो कुनै गरै खाली छैन, जम्मै थोपारिरहेको छ, खाइसकेको छ। त्यस्तो पारेको छ बाँदर। बाँदर त खतम, यता उति उता उताबाट खोज्दा यता, यताबाट खोज्दा यता, उता डाँडापट्टि एउटा के यो बाँदरले त कुनै केही हालतमै खाँदै छैन नि। यो बाँदर त शेष, मान्छेको ज्यान खतम। अब त्यो दिन अब त्यो बाँदर नभए बा मर्दैन थियो। घरैमा त्यो छोपरले भेट्टा भए पनि सबैजना घुरुमा बसेर त्यसलाई झकझकाएर हरे गरेर बचाइन्थ्यो कि। अब त्यहाँ बगाएर पाएन बा, त्यसैले लग्यो बा। दम थियो, दमको दबाई खाइरहन्थ्यो, त्यो दम पनि अब खाएको थियो कि खाएको थिएन। अब त्यही भात खाएर त्यतिखेरै थाहा भएको, भात खान आइज भनेको त्यहाँ थियो, भात खान आयो, पानी देऊ कि पानी देऊ भन्दा किन पानी दिनु भने मैले गाली गरेँ। भरे के को पानी दिनु भरे उसलाई त पर सरेको रहेछ, त्यो थाहा पनि भएन।
घटना चाहिँ कति बजेतिर घटेको थियो त्यो बेला?
त्यस्तै 1 बजेतिरै जस्तो लाग्छ हौ।
दिउँसो 1 बजेतिर?
अब
खाना खाइसक्नु भएको थियो उहाँले?
खाना खाइवरी त निक्लेको ऊ, खाना एकै ठाउँमा खाना खाइवरी त्यो पर सरेको रहेछ।
ए, खाना खाएर निस्क्यो।
अनिखेरि पानी माग्यो क्या भित्र पसेर, किन पानी अब आफूले साह्रो हुँदैन भने मैले कराएँ। आमाले किन कराइरहेको भने आमाले पानी सारेर दियो। अनि त्यहाँबाट किन त्यसो गर्नु पर
जान चाहिँ कहाँ जानुभएको थियो, कति तल जानुभएको थियो तपाईँको छोरी बाँदर लखेट्नको लागि?
को यी पर यी नजिकै छ त्यो यो खेतको मुखमा पर।
हजुर हजुर हजुर। ए, ती पर चाहिँ यहाँ पर?
पर बारीको डिल त्यही हो, हेर्नु नि उतातिर गएर।
हजुर हजुर।
आमालाई बोलाइदिनु भयो भने बोलाइदिन्छु। अब त्यो उसले घटना उसले भेटाएको ओ यहीँ पर यो जम्मा एउटा केही रहेको छ।
हजुर
अरूले खेती नै लाएन नि हौ। हेर्नु त यो पारिपट्टि पाटै खेती लाएन, यो के यो मेरो साथमा खेती नै लगाएको छैन, सबै सबै ऊ छ।
हजुर।
हो एउटा यता खेती लाउनु छोड्यो त सकेन,
सबै खेती त अब लगभग लगभग पारिपट्टि त अलि उनै रहेछ, बाँचिसकेछ है।
कहीँ छैन। यो ठाडो तलेसम्म गएको त खेत भन्ने यहाँ तल बाँधे, यो ठाडोहरू त पाटै अब बाँधे नसके म चाहिँ नजिक हुँदाले त्यसो हावा छेउ गर्दा पनि अझै खानु पाएको छैन।
हजुर हजुर हजुर। कहाँनिर घटना चाहिँ कहाँनिर घटेको हो?
यो तल गएर पर्छ यता
यो तल गहिरामा? ए हजुर हजुर।
घटना।